नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केदार नरसिंह केसी। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष, प्रजातान्त्रिक विचार समाजका पनि पूर्व अध्यक्ष। आज म उहाँसँग नेपाली काङ्ग्रेसको पछिल्लो अवस्था, सरकार, अबको सम्भावना यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद। हस्,
अब म कहाँबाट प्रवेश गरेँ भने नेपाली काङ्ग्रेस।
हजुर।
अब हामीले यसो बाहिरबाट हेर्दा नेपाली काङ्ग्रेस तीन टुक्रा, घोषणा मात्रै हुन बाँकी।
हजुर। हजुर।
एउटा गगन थापाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस जहाँ तपाईँ हुनुहुन्छ सानेपा, अर्को शेरबहादुर देउवाहरूको आशीर्वाद प्राप्त पूर्णबहादुर खड्काले नेतृत्व गरेको नेपाली काङ्ग्रेस जसको कार्यालय अनामनगरमा सम्पर्क कार्यालय छ, अर्को डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस जसको कार्यालय अड्डा छ बालुवाटारमा।
हजुर। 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 हजुर।
तीनवटा काङ्ग्रेस देखिन्छ। के काङ्ग्रेस फुट्ने घोषणा, फुटेको घोषणा हुन मात्रै बाँकी रहेको हो?
यो होइन।
के हो त?
नेपाली काङ्ग्रेसको लामो इतिहास 3 सालदेखि आजसम्म अध्ययन गर्दै आउने हो भने काङ्ग्रेसभित्र मनभेद छ, मतभेद छ, मनभेद कहिल्यै छैन।
तर फुटेको त इतिहास छ नि त, पटक पटक फुटिया छ।
अहिले इतिहास पटक पटक फुट्यो र पटक पटक त्यही पार्टी जुट्यो। के को लागि भने नेपालमा प्रजातन्त्र, राष्ट्रियता र स्वतन्त्रताको लागि राष्ट्र सङ्कटमा जब जब काङ्ग्रेस पार्टी कमजोर हुन्छ तब तब राष्ट्र सङ्कटमा देखिएको छ र देखिन्छ। र त्यो राष्ट्रलाई उद्धार गर्न अथवा राष्ट्रलाई एउटा निकास दिनको लागि काङ्ग्रेस एकजुट भएको इतिहास छ। जबसम्म तपाईँले तिनवटा ग्रुप तिन ठाउँमा भनेर भन्नुभयो, स्वाभाविक रूपले शेखर दाईको पहिलादेखि सम्पर्क कार्यालय भेटघाट गर्ने बालुवाटारमा थियो भने अहिले साथीहरूले सम्पर्कको लागि अनामनगरमा राखेको छ। तिनै एउटा ग्रुप या नेपाली काङ्ग्रेसको संस्थापन पक्ष गगन थापाको ले होस् अथवा शेखर कोइराला अथवा पूर्ण खड्का, तिनै थरीको सोच विचार र धारणा चाहिँ के छ भने पार्टीभित्र एकताबद्ध रूपले अगाडि बढ्नुपर्छ भन्ने तिनै समूहको धारणा छ। र स्वाभाविक रूपले नेपाली काङ्ग्रेसको पार्टी सभापति गगन थापाले दुईटै नेताहरूलाई सम्मानपूर्वक, सद्भावपूर्वक सहयोगको आशा गर्दै सबैसँग आफ्ना कुरा राख्नु भएको छ, भेटघाट गर्नु भएको छ, सबैलाई सङ्गठन लिएर जान्छु भन्नुभएको छ। मात्र शेखर यो तिनवटा ग्रुपमा गगन थापाको एउटै मात्रै उद्देश्य सबै नेताहरूलाई सम्मानपूर्वक राख्दा राख्दै पार्टीमा हिजोको जस्तो 40-60 नहरौँ, किनभने पार्टी विभाजनलाई यो 40 र 60ले धेरै नेगेटिभ भाष्य तयार हुन्छ। त्यसकारण सबै मिलेर पार्टी एक ठाउँमा जाउँ। कुन कुन ठाउँमा स्वाभाविक रूपले अहिले अधिवेशन त नेपाली काङ्ग्रेसले तोकिसकेको छ नि, तोकिसकेको अवस्थामा अधिवेशन सम्पन्न हुन्छ। अधिवेशनमा नेतृत्व कसले लिन्छ भन्ने कुरो हामी सबै भाग लिन्छौँ। भोलि म केन्द्रीय सदस्य रहन नि सक्छु, नरहन नि सक्छु, अथवा गगनजी पार्टी सभापति हुन सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, किनभने अधिवेशनले फाइनल गर्छ। त्यसकारण अनि अधिवेशन घोषणा गरिसकेपछि सबैको हिजो शेरबहादुर दाई हुँदा पनि, सुशील दाई हुँदा पनि सबैले आफ्ना सम्पर्क कार्यालय अधिवेशनको लागि प्रिपरेसनको लागि तयार गरेकै हो, भएकै थियो। त्यसकारण यसलाई हामीले सबैले सम्पर्क कार्यालय राख्यो भनेर फुट्यो अथवा फुटिसक्यो घोषणा गर्न मात्रै बाँकी छ भन्नु उपयुक्त होइन। पार्टी फुट्दैन, फुटेर जाँदैन, किनभने अझ पार्टी एकता त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस मात्रै होइन, सम्पूर्ण डेमोक्रेटिक शक्ति एक ठाउँमा उभिन पर्ने अहिलेको आवश्यकता छ। किनभने
के का लागि एक ठाउँमा उभिने?
नेपालको राजनीतिक अहिलेको परिदृश्य हेर्दा नेपाल स्वतन्त्रपूर्वक सार्वभौम सत्ता सम्पन्न राष्ट्र जसले उत्तर र दक्षिणलाई बडो ब्यालेन्स साथ, आत्मा सम्मान साथ समन्वय गरेर अगाडि बढिरहेको अवस्थामा जुन किसिमको अहिलेको बादल मडारिएको देखिएको छ र साउथ र नर्थको विषयमा र अथवा त्योभन्दा पनि अन्तर्राष्ट्रिय जगतले नेपाललाई क्रीडा स्थल बनाउने जुन प्रयत्न गरेको देखिन्छ, भाष्य देखिन्छ, त्यसलाई प्रतिकार अथवा स्वतन्त्र पूर्ण दक्षिण र उत्तरलाई समन्वय गर्न पनि नेपाली कांग्रेसले मात्र सक्छ र त्यही पार्टी मात्रै सक्षम छ र त्यो पार्टीले सबै लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा लिएर अगाडि बढ्न पर्ने अवस्थामा पार्टी फुट्छ र पार्टी विभाजन हुन्छ भन्ने हामी कल्पना पनि गर्दैनौँ र हुँदा पनि हुँदैन भन्ने मलाई लाग्छ।
ठिक छ, त्यो उत्तर दक्षिण अन्तर्राष्ट्रिय विषय, पछिल्लो राजनीतिक घटनाक्रमलाई त म पछि सोध्नेछु तपाईँसँग। काङ्ग्रेसमै जाउँ न।
हजुर।
तपाईँले के भन्नुभयो भने जब जब मुलुक कमजोर हुन्छ, सङ्कटमा पर्छ, अनि त्यस्तो अवस्थामा काङ्ग्रेसहरू मिल्नुपर्छ, प्रजातन्त्रवादीहरू मिल्नुपर्छ तपाईँ भनिरहनु भएको छ।
हजुर
तपाईँले भन्नुभयो अब 40-60 पनि नगरौँ, अधिवेशन पनि घोषणा भइसकेको छ, त्यसतर्फ लागौँ। त कसरी सम्भव हुन्छ ल बताउनुहोस् त। किनभने गगन थापाजीले विशेष महाधिवेशन गर्नुभयो, त्यसमा शेरबहादुरजी लगायतहरूको विमति छँदै थियो, एकलौटी उहाँले केन्द्रीय कमिटी पनि बनाउनु भयो।
हजुर हजुर
यी जो शेखर कोइरालाहरू, पूर्णबहादुर खड्काहरू र उनको जो समूहका मानिस छन्, सानेपा अहिलेसम्म टेकेका छैनन्, आफ्नो ढङ्गले केन्द्रीय कमिटी बनाएको छ, आफ्ना मानिसहरूलाई नियुक्त गरेको छ, महाधिवेशन प्रतिनिधि, महासमिति, क्रियाशील सदस्यता त्यही ढङ्गले वितरण हुँदै जाने। त गगन थापाजी कब्जा गर्ने पार्टी त्यो तयारीमा उहाँ लागेका देखिन्छ। अर्थात् तपाईँहरूको पक्ष अर्को पक्ष अलग भएर बसेको छ र समानान्तर गतिविधि प्रारम्भ भएको छ। तपाईँले विभिन्न जिल्लामा देख्न सक्नुहुन्छ, सुदूरपश्चिममा तपाईँहरूले नेतृत्व गरेको पक्षमा उभिन कोही तयार भएन, त्यहाँको त्यो अधिवेशनहरूमा पनि मानिस अर्थात् त्यहाँको भेलाहरूमा आउन पनि तयार भएन भन्छ सुदूरपश्चिम, मतलब शून्यतर्फ त्यहाँ देखिन्छ तपाईँहरूको।
हजुर
यस्तो कमजोर, यसै त काङ्ग्रेस नेपालको राजनीतिक इतिहासमा चुनावका माध्यमबाट चाहे 15 सालदेखि 46देखि पटक पटक भएका चुनावहरूमा सबैभन्दा कमजोर भएको छ काङ्ग्रेस इतिहासमै। त्यसको अब्जस, त्यो सारा दोष चाहिँ अनि गगन थापाले नलिने, आफैले कब्जा गर्ने, अनि यिनले चाहिँ लुरु लुरु यी वरिष्ठ नेताहरूले गगन थापा पछिल्लो पुस्ताको मान्छे, भलै 52 वर्षका त भए, ठिकै युवकै हो भन्छन् 52 भए पनि, त उनलाई स्वीकार्छन् त।
हजुर।
राजनीतिमा त्यसरी स्वीकार्ने भने त अन्त्य हुने हो, मतलब सरेन्डर। जब राजनीतिमा सरेन्डर, आत्मसमर्पण गर्छ, त्यो त सिद्धियो नि त, राजनीति त्यसको त समाप्तै भइगयो नि,
यसो हो, राजनीतिमा आत्मसमर्पण चाहिँ गर्दैन, कहिलेकाहीँ कम्प्रोमाइज गर्छन्। तपाईँले विशेष अधिवेशन नभएको भए हिजो हामी जुन अवस्थामा थियौँ अथवा अहिले जुन अवस्थामा थियौँ त्यो अवस्थाभन्दा हामी धेरै टाढा हुने थियौँ।
अर्थात् कमजोर हुन्थ्यौँ भने,
मैले भन्ने गरेको छु, मैले नेपालको इतिहासमा 36 साल जनमत सङ्ग्रहदेखि आजसम्मको मितिमा म प्रत्येक आम निर्वाचनमा भाग लिएर, प्रत्यक्ष भाग लिएर, एक्टिभली भाग लिएर आएको मान्छे हो। 38 सालदेखि अहिलेसम्म म डिफ्याक्टो क्यान्डिडेट हुँ। मेरो घरमा उम्मेदवार हुन्छ र मैले आफैले मै उम्मेदवार भनेर भन्न पर्ने अवस्थाको व्यक्ति हुँ। मैले त्यो अनुभव गरेको छु मेरो लाइफमा। त्यो अवस्थामा यो जुन किसिमको विशेष अधिवेशन नभएको भए, विशेष अधिवेशनले एउटा म्यासेज डिसिमिनेसन गर्न नसकेको भए हामी त्यहाँभन्दा नि तल पुग्थ्यौँ, त कमजोर हुन्थ्यौँ।
अर्थात् कमजोर हुने।
हामी 82 ठाउँमा त यति धेरै असहयोग र अस्तव्यस्त बावजुद पनि 82 ठाउँमा हामी सेकेन्ड पोजिसनमा आउन सफल भएको छौँ। त्यसकारण हामीले के कल्पना गऱ्यौँ भने मैले सम्मानित आदर गर्ने मेरा सिनियर नेताहरूलाई आत्मसमर्पण गर्नुहोस् भन्ने कुरो छैन, आत्मसमर्पण गर्ने पनि होइन, सम्मानपूर्वक सहयोग गरेर पार्टीभित्र नेतृत्व लिनलाई म अनुरोध गर्छु। त्यति मात्रै होइन, पार्टी अहिलेको परिस्थितिमा एउटा जेनेरेसन ग्याप भइसकेको छ। त्यो जेनेरेसन ग्याप भइसकेको अवस्थामा मैले मात्रै दोहोऱ्याउनु पर्छ, मै मात्रै त्यो ठाउँमा हुनुपर्छ भन्ने मानसिकता त्यागेर नयाँ परिवेश, नयाँ परिस्थिति र नयाँ वातावरणमा पार्टीलाई लिएर जानलाई अहिलेभन्दा उपयुक्त वातावरण छैन। त्यसकारण तपाईँले भनेको कहाँनिर म अलिकति असहमत राख्छु भने आत्मसम्मानलाई गिराएर होइन, आत्मसम्मान र स्वाभिमानलाई राखेर पार्टीको कहिलेकाहीँ माओ सेतुङले भने जस्तो दुई कदम एक कदम अगाडि दुई कदम पछाडि भने जस्तो पार्टी, देश र प्रजातन्त्रको संरक्षणको लागि सबै नेताहरूले आफ्नो आफ्नो अडिग स्ट्यान्ड छाडेर कम्प्रोमाइज गर्न अलिकति लचिलो हुनुपर्छ। त्यसमा सबै समूहको रहनुपर्छ। स्वाभाविक रूपले सुदूरपश्चिममा तपाईँले नेपाली काङ्ग्रेसको विशेष अधिवेशनबाट विशेष अधिवेशनमा केही कमी कमजोर भएको तर 62-63% साथीहरूले विशेष अधिवेशनमा उपस्थिति भयो। जुन नेतृत्व स्वीकारेर जुन नेतृत्व आयो त्यसलाई हामीले अन्डरमाइन गर्न मिल्दैन। राजनीतिमा एउटा भाष्य यस्तो तयार भएको छ, म बाहेक, मैले बाहेक, मेरो सेरोफेरोको व्यक्तिहरू बाहेक पार्टी, सरकार कुनै पनि ठाउँमा अरूले ओकर्न हुन्न भन्ने मानसिकता त्यागेर पार्टी सबै नेपालीको हो, सबै नेपालीको यो नेपाली काङ्ग्रेस हो भन्ने मानसिकता बनाउन सक्यो भने पार्टीमा त्यति ठुलो कमजोरी भए जस्तो मलाई लाग्दैन। त्यसकारण अहिलेको अवस्थामा गगनजी अत्यन्त मेहनतका साथ सबै नेताहरूलाई सम्मानपूर्वक म एडजस्ट गर्छु, हामी एडजस्ट गर्छौँ भन्ने गर्नु भएको छ। त्यो परिस्थितिमा स्वाभाविक रूपले कहिलेकाहीँ के हुनुहुन्छ, म मेरै घरमा इक्जाम्पल दिन्छु, टाढा जान पर्दैन। म डाक्टर हुँ, मेरो दाइले कहिले पनि मलाई डाक्टर भनेर स्वीकार्दैन। केही सोध्न पऱ्यो भने ल न त्यो डाक्टरलाई फोन गर्न भन्छ, अरू डाक्टरलाई भन्छ, तर म पनि डाक्टर हुँ नि, उनकै छोरी पनि डाक्टर छ नि।
अर्को डाक्टर
त्यो चाहिँ स्वाभाविक रूपले हिजो नमानेका व्यक्तिलाई अहिले मान्न पर्दाखेरि केही न केही चिजहरू हुन्छ, केही न केही पीडा बोध हुन्छ।
के जानेको छ र भन्ने जस्तो हुने।
तथापि त्यो पीडा व्यक्तिगत रूपले हामीले इङ्कित गर्नुभन्दा पनि पार्टी, संस्था, राष्ट्र, राष्ट्रियताको लागि चाहिँ हामीले आत्मसमर्पण भन्ने सद्भावपूर्वक एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ।
त के त्यो डाक्टर शेखर कोइरालाले 5 बुँदे प्रस्ताव सार्वजनिक गरेका छन्, यो गरौँ यो गरौँ अनि यो महाधिवेशन आयोजक समिति बनाऊ, यसरी जाउँ, यो एकलौटी तपाईँ नगर्नुहोस् भन्ने, र सायद पूर्णबहादुर खड्काको पनि त्यस्तै खालको छ, त्यसमा तयार हुने अवस्थामा हो त तपाईँहरू?
होइन, यता हेर्नुहोस्, अधिवेशनको लागि नेपाली काङ्ग्रेसको विशेष अधिवेशन र कार्य समिति गठन भइरहेको छ र सबै साथीहरू, म चाहिँ नेपाली काङ्ग्रेस भन्छु, यो ग्रुप र त्यो ग्रुप भन्दिनँ, ती साथीहरू गगनजीको नेतृत्वमा आइसक्नु भएको छ। म सबै चिजमा सहमति भयो भने एउटा कुरोमा म के आदरणीय नेताहरूलाई म पनि यहाँबाट सम्झाउन चाहन्छु भने अद्यावधिक गर्ने भने नेपाली काङ्ग्रेसले अहिलेको क्रियाशील सदस्यको विषयमा जुन किसिमको भनेको छ त्यो अत्यन्त उपयुक्त कुरो हो। 48 साल अथवा बीपी कोइरालाले काङ्ग्रेस बनाए दिनदेखि आजसम्म बनेका काङ्ग्रेसहरू कति मऱ्यो होलान्, कति विदेश पलायन भयो होलान्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य अहिले अमुक पार्टीको झन्डै 40-42 जना मान्छेहरू संसदमा पार्लियामेन्ट मेम्बर छन्, तीलाई पनि नेपाली काङ्ग्रेसकै सदस्य भनेर राखिराख्ने। त्यसकारण अद्यावधिक भने काङ्ग्रेसमा भोट हाले नि क्रियाशील सदस्य हुने, नहाले नि क्रियाशील सदस्य हुने, मरे पनि क्रियाशील सदस्य हुने, न जिन्दै भए नि क्रियाशील सदस्य हुने, भागे पनि क्रियाशील सदस्य हुने। यी चिजलाई वास्तवमै भन्यो भने अद्यावधिक भनेको अप टु डेट कमसेकम एउटा क्रियाशील सदस्यको नाम, ठेगाना, इमेल, टेलिफोन नम्बर यी अपडेट गर्नु यो कुनै अपराध होइन र नराम्रो कुरो होइन।
होइन, एकलौटी गगन थापाजीले गर्ने वातावरण बन्यो, त्यस कारण यस्तो स्वीकार्दैनौँ भन्ने ठाउँमा उहाँहरू पुगेका देखियो के?
त्यो होइन, त्यो होइन। उहाँले पनि के बुझ्नुपर्छ, म पनि धादिङमा त्यो नेतृत्व लिएर गइरहेको छु, मैले भनेको छु त्यहाँ तपाईँहरू जो आए अद्यावधिक गर्नुहोस्, यहाँ रामनाथलाई भोट हाले नै हाल्नुहोस्, रमेशलाई हाले नै हाल्नुहोस्, तर कमसेकम म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रिन्यू गर्छु है भन्नु अपराध होइन, त्यो गर्नुपर्छ। किन गर्नुपर्छ भने 600 क्रियाशील सदस्यबाटमा 300 भोट आउँछ, त्यो 300 चाहिँ कहाँ गयो? स्वाभाविक रूपले जान्न पर्यो नि। त्यो 300 साथीहरूले स्वयं उपस्थिति भएर मैले जे गरेँ, मैले जहाँ भोट हालेँ नि म काङ्ग्रेसै काङ्ग्रेसै हुँ भन्ने एउटा वातावरण त बन्नु पर्यो नि। त्यस कारण यो अद्यावधिक गर्ने भन्ने कुरो यहाँ शेखर कोइरालाको मान्छे नगर्ने, पूर्णबहादुर खड्काको नगर्ने, गगनको नगर्ने होइन।
नुवाकोट जिल्ला, धादिङ जिल्ला, देशव्यापी रूपमा क्रियाशील सदस्य जहाँको जहाँ हुनुहुन्छ आउनुहोस्, तपाईँको अप टु डेट गर्नुहोस्, तपाईँको नाम, टेलिफोन, तपाईँको फेस, सबै इमेल भनेर एउटा डिजिटलाइजेसन गरौँ भनेर भन्दा यो अपराध होइन, यो नराम्रो होइन।
तर नेतृत्व नस्वीकार्ने देखियो क्या गगनजीलाई।
यहाँ एउटा
अब त्यो पूर्णबहादुर खड्काजीहरूको पहिलेदेखि नै धारणा, शेखर कोइरालाहरूको पहिलेदेखि नै धारणा गलत ढङ्गले विशेष अधिवेशन भयो, एकलौटी उहाँको देखियो, अलि बेइमानी भयो, निर्वाचन आयोगले नि बेइमानी गर्यो उहाँहरूको धारणा, र त्यसमा सेटिङका कुरा आए, अरू अरू निर्णय गर्ने निकायहरू, त्यसकारण यसलाई हामी स्वीकार्दैनौँ भन्ने देखियो के।
हजुर नै सुन्नु न, नैतिक दृष्टिकोणले निवर्तमान सभापतिलाई त्यो भन्ने अधिकारै छैन। मलाई चाहिँ यो सबै चिज, यो परिवेश सिर्जना गर्नेमा निवर्तमान सभापतिको केही न केही दोष छ।
भने पूर्णबहादुर खड्का कि शेरबहादुरको
शेरबहादुर, सुन्नुहोस्, पार्टी सभापति शेरबहादुर दाईले मङ्सिर महिनाभित्रै अधिवेशन सुरु गर्ने मिति तय गरेर अगाडि बढौँ भन्दाखेरि कार्यभाग पाइसकेपछि अधिवेशनको मिति तोक्ने र सबै चिज उहाँको काम होइन, अरूलाई मात्रै दोष लिएर मिल्छ? नैतिक दृष्टिकोणले यसमा मेरो परिवार साह्रै नजिकको व्यक्ति हुनुहुन्छ, तर ठुलो कुरो गरेर मात्रै हुँदैन। यो जुन किसिमले अधिवेशन गर्ने परिवेश बनाउनु भएन, त्यसमा निवर्तमान पार्टी सभापतिको ठुलो कमजोरी छ। उहाँले किन त विशेष अधिवेशनको 52% 54%को हस्ताक्षर किन दर्ता गर्नुभयो त?
हस्ताक्षर
कि दर्ता गर्नै दिनु हुँदैन थियो? त्यो त आँट हुनु पर्यो नि। दर्ता गर्न दिने, अल्मलाएर पार्टी चलाउँछु भन्ने मानसिकता लिनुहुन्छ। त्यसकारण नेपाल काङ्ग्रेसको संविधानको 17को धारा 2 ले पाएको विशेष अधिवेशनलाई टेकेर जुन अधिवेशन गरियो त्यसलाई म मान्दिनँ भनेर उहाँले त मान्दिनँ भनेर निर्वाचन आयोगको पनि भन्नुभयो, त्यसपछि सर्वोच्च अदालतमा पनि जानुभयो, त्यसपछि हिजो त्यही सर्वोच्च अदालतले परमादेश दिँदाखेरि हामीले स्वीकार्यौँ। अहिले त्यही सर्वोच्च अदालतले दिएको आदेश नमान्न मिल्छ र? त्यसकारण हामी सबैको काहीँ न काहीँ कमजोरी छ। मैले जानेको डेमोक्रेसी चाहिँ के हो भने पिरियडिक इलेक्सन, आवधिक निर्वाचन, आफ्नो समय सिद्धिएर 4 वर्ष सकिसकेपछि नि आफ्नो म्याद आफैले थप्ने, पटक पटक त्यही गर्ने। त्यस कारण त्यो कमी कमजोर हो पार्टीको नेतृत्व गर्नुको। त्यो सायद पूर्णबहादुर खड्कादेखि लिएर तल सबै साथीहरू होला। विशेष अधिवेशन हुनपर्ने कारण नियमित अधिवेशन नभएर हो। त्यसकारण यो उहाँले यो त्यो भनेर भन्न मिल्दैन। यति मात्रै म के अनुरोध गर्छु भने गगन थापाले अथवा नेपाली काङ्ग्रेसको वर्तमान पार्टी सभापतिले आफूभन्दा सिनियर नेतालाई सम्मानपूर्वक, सद्भावपूर्वक उहाँको आत्मामा चोट नपुग्ने गरी, सम्मानमा चोट नपुग्ने गरी नेपाली काङ्ग्रेसभित्र समेटेर लिएर जानुपर्छ।
यदि उहाँहरूले नस्वीकारे गगन थापाजीको नेतृत्वलाई यथास्थितिमा उहाँले थप अतिरिक्त करेक्सन नगरेसम्म स्वीकार्दैनौँ भनेर समानान्तर गतिविधि चलाइरहे र आउने जो महाधिवेशन तपाईँहरू तयारीमा हुनुहुन्छ त्यो महाधिवेशनमा सहभागिता नजनाए अर्को ढङ्गले मुभ गरे के गर्नुहुन्छ तपाईँहरू?
हजुर, यसो पार्टीभित्र विधिसम्मत अधिवेशन गर्दिन भनेर भागेको छैन। नेपाली काङ्ग्रेसले अधिवेशन घोषणा गरिसकेको छ। त्यो अधिवेशनमा नेपाली काङ्ग्रेसको सम्पूर्ण क्रियाशील सदस्य प्रतिनिधि हुँदै जिल्ला, प्रदेश, क्षेत्र र केन्द्रको अधिवेशन हुन्छ। त्यो अधिवेशनभित्र उहाँहरू पनि मलाई लाग्छ स्वाभाविक रूपले त्यो पार्टीभित्र गगन थापाजीको मात्रै पसिना परेको छैन, उहाँको पनि त्यत्तिकै लामो इतिहासको पसिना छ। त्यसकारण क्षणिक टेम्पर लुज गरेर पार्टीलाई स्वीकार्दैन भनेर भन्नु हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, ठिक छ, उहाँहरू स्वीकार्नुभयो, आउनुभयो भने त ठिकै छ, नआए के हुन्छ भने मैले के
अब अहिले त्यो हाइपोथेसिस कुरो नगरौँ है, सम्भव
होइन, किन सम्भावना देखिसक्यो, कार्यालय अब सानेपा टेकेकै छैन, त्यो ढङ्गको डिलै भएको छैन।
होइन। कार्य सानेपा त विधिसम्मत नेपाली काङ्ग्रेस हो। अहिलेको पार्टी सभापतिले चलाए चलाएको भए हुनाले उहाँलाई आउनु हिजो उहाँले क्याप्चर गरेर झन्डै 200-400 केटा भाइहरू नि राखेका थिए, गगनलाई पढ्न नदिने भनेर त्यो अवस्था पनि थियो। त्यस कारण त्यसलाई यी चिजहरूलाई छाडिदिउँ। मलाई लाग्छ पार्टीभित्रका यी सबै चिजहरूलाई मिलाएर लानमा पार्टी सभापति, उपसभापति, महासचिव, सबै पदाधिकारी साथी लगायत हामी पनि मैले पटक पटक पार्टी
त गगन थापालाई सहयोग गर्न आउने मात्रै कुरा भयो कि पूर्णबहादुर खड्का, शेखर कोइरालाहरू कसरी स्वीकारलान् र भन्न खोजे कि मैले?
यसो भइहाल्यो नि, त्यसमा त स्वीकार्य होइन नि। उहाँ पनि प्रतिनिधि भएर आउनुहुन्छ, उहाँ नि प्रदेशमा आउनुहुन्छ, महासमिति आउनुहुन्छ, चुनाव लड्ने अधिकार छ, चुनाव लड्ने सबै मिलेर गगन थापालाई हराइदिने
त गगनजीको सबै आफ्ना मान्छे, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, पदाधिकारीहरू सबै तलदेखि त्यो क्रियाशील सदस्य र त्यही ढङ्गले वितरण भइसकेपछि कसरी पूर्णबहादुर खड्का, शेखर कोइरालाहरू चुनाव लड्ने जित्ने भने के?
होइन। यहाँ सुन, यहाँ होइन, यहाँ एउटा कुरो मिस्टेक बुझिरहेको जस्तो लाग्यो यहाँलाई। क्रियाशील सदस्य हिजोकै 14औं अधिवेशनको क्रियाशील सदस्यलाई नै हामीले के भने हो भने अद्यावधि गर भने हो। 14औं अधिवेशनमा भएका क्रियाशील सदस्यमध्ये त पूर्णबहादुर खड्काको, त शेखर कोइरालाको त्यो गर्दिनँ भनेको छैन। तपाईँहरू आउनुहोस्, अद्यावधिक मात्रै गर्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँ टेलिफोनबाट, मोबाइलबाट त्यो तपाईँको वडाको पार्टी सभापतिलाई भन्नुहोस्, म केदार नरसिंह केसी, मेरो फोन नम्बर यति, मेरो इमेल यति, मेरो फेसबुक आइडी यति भनेर सामाजिक सञ्जालमा समावेश गर्नको लागि, डिजिटलाइजेसनको लागि परिवेश बनाउनुहोस् मात्रै भने हो। र स्वाभाविक रूपले हिजो पूर्णबहादुर खड्का, शेरबहादुर दाई सबै हुँदै 50% नयाँ क्रियाशील सदस्य दिने, यङ साथीहरूलाई दिने भन्ने चाहिँ त्यो पनि बनाए हुन्छ। त्यसकारण यहाँ पार्टीभित्र कसैलाई छेकबा लाउने उद्देश्यले यो अद्यावधि गरे होइन। यो अद्यावधिको विषयमा के भयो भने कहिलेकाहीँ मलाई याद छ, मेरो दाइलाई कहिलेकाहीँ के हुन्छ भने मैले ठिकै कुरो भनेँ भने नि दाइलाई कस्तो लाग्छ भने दाइलाई होइन त्यो ठिक होइन भनेपछि भोलिपल्ट पनि उहाँलाई बेठिकै जस्तो लाग्छ, किनभने यो भाइले भने अनि कहाँ हुन्छ, के जाने छ यसले भने जस्तो।
के जाने छ र यसले भन्ने?
अहिले उहाँलाई के भयो भने अहिले उहाँलाई ल तपाईँले भरे बेलुका पूर्णबहादुर खड्का शेखर दाईलाई सोध्नुहोस्, अद्यावधि ठिक कि बेठिक भन्यो भने उहाँले बेठिक भन्नुभयो भने मलाई भन्नुहोस्, म उहाँको दास हुन तयार छु।
सर, काङ्ग्रेस फुट्दा के हुन्छ र? काङ्ग्रेसको इतिहास त पटक पटक फुटेको छ। विगत सम्झनुहोस् त, बीपी कोइराला, मातृका प्रसाद कोइराला, अनि बीपी कोइराला र स्वर्ण शमशेर बीच पनि अलि तनाव भएको इतिहास छ। अनि पछिल्लो समयमा फेरि बीपी कोइरालालाई छोडेर डाक्टर तुलसी गिरी, विश्वबन्धु थापाहरू अलग भएको, परशुनारायण चौधरी, बखान सिंह गुरुङहरू, श्रीभद्र शर्माहरू, सूर्यप्रसाद उपाध्यायहरू जस्ता यस्ता होनहार व्यक्तिहरूले काङ्ग्रेस परित्याग गरेको अर्थात् विभाजित भएको, टुटफुटको दिल्ली रमण रेग्मीसँगको त्यो इतिहासमा फेरि त्यो अलग भएको दिल्ली रमण रेग्मी जस्तो प्रभावशाली मानिस यावत देखिन्छ। कृष्ण प्रसाद भट्टराई जस्तो, गणेशमान सिंह जस्तो मानिसले काङ्ग्रेस परित्याग गरेको, अर्थात् काङ्ग्रेस सिद्धान्तबाट च्युत भयो, यो सेमी कम्युनिस्ट भइसक्यो र यो गणतन्त्रमा गयो। अब यो गरी खाने होइन, त्यो खाडलमा हिलोमा त्यो किन पस्न किन जाने भनेर छोडेको त्यस्तो इतिहास छ। भनेपछि के फरक पर्छ भने काङ्ग्रेस त फुटैको इतिहास हो कि कहाँ जुटेको इतिहास छ र?
होइन, यसो होइन
तपाईँले अघि काङ्ग्रेस कहिल्यै फुटिया छैन, केही छैन भने कहाँ भने, किन भने?
होइन, काङ्ग्रेस फुट्या छैन भने मैले भने फ्रेगमेन्ट टुक्रिएर केही गएको हो, फुटेकै हो भने चाहिँ सुन्नु न, मैले भने शेरबहादुर दाईको पालामा
कहाँ शेरबहादुरले त्यत्रो काम गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएर ठेगान लगाइदिए, कोइरालाहरूलाई नै ठेगान लगाइदिए।
पार्टी फुटेको हो भने शेरबहादुर दाईकै पालामा पार्टी फुटेको हो र त्यसलाई गिरिजा बाबुलाई के लाग्यो भने मेरै कार्यकालमा पार्टी फुटेको भए हुनाले मैले यो पार्टीलाई एक ठाउँमा जोडेर लानुपर्छ भनेर उहाँले सबै प्रयत्न गरेर शेरबहादुर दाईलाई मूलधारमा प्रवेश गराएको र नेपाली काङ्ग्रेस बनेको हो। तपाईँले भने परशुनारायण चौधरी, श्रीभद्रजी लगायत मान्छेहरू पार्टीबाट फ्रेगमेन्ट भएका हो। सूर्यप्रसाद, सुवर्ण शमशेर, गणेशमान कहिल्यै पार्टीबाट फुटेर गएनन्, विचार अलग राखे, पार्टीलाई ड्राइभ गर्ने जुन मूल धाराको स्ट्रिमबाट अलिकति पृथक धारणा राखे। जस्तो सधैँ सदा सर्वदा सूर्यप्रसाद उपाध्यायले नेपालमा प्रजातन्त्र राख्नको लागि, बहुदलीय व्यवस्था कायम राख्नको लागि वार्ता, सहमति र मेलमिलापबाट मात्रै सम्भव छ र यो हतियार उठाएर सम्भव छैन भनेर सूर्यप्रसाद उपाध्यायले भनेको हो। त्यही धारमा किसिनजीले पनि हतियारबाट होइन म देश छाड्दिनँ भनेको हो। त्यसकारण विचारमा केही पृथकता नेपाली काङ्ग्रेसभित्र पटक पटक भएको छ, अहिले पनि छ। अहिलेको अवस्थामा त्योभन्दा पृथक विशेष अधिवेशनबाट जुन नेतृत्व आयो त्यो नेतृत्वलाई स्वीकार गर्न नसकेका केही सिनियर साथीहरू हुनुहुन्छ। उहाँले मलाई लाग्छ सिनियर नेतृत्वलाई भन्दा पनि नेपाली काङ्ग्रेसलाई स्वीकारेर अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
तर काङ्ग्रेसमा यसो हेर्दा नि जुन ढङ्गको नेतृत्व छ अहिले गगन थापाजी, त्यो गगन थापाजी पूर्व प्रधानमन्त्री तथा पार्टीका पूर्व सभापति शेरबहादुर देउबा यति अप्ठ्यारोमा परे, परिवारसहित कुटपिट भयो, घर जल्यो, भलै धेरैको जल्यो, अनि उनी अहिले विदेशिएको अवस्था छ।
हजुर,
त काङ्ग्रेसको नेतृत्व जो संस्थापन भनिएको छ यस्तो व्यक्तिको बारेमा समेत मौन छ। यो समग्रले हेर्दा काङ्ग्रेस अनि यसो खुचिङ मचाएको जस्तो देखिन्छ कि गगन थापाजीहरूले त्यो पनि ठेगान लाग्यो, त्यो पनि ठेगान लाग्यो, ऊ पनि सिद्धियो, सबै सिद्धिएपछि त मेरै त पालो भने जस्तो अर्थ लाग्छ। त्यो मौनता के हो यो?
काङ्ग्रेस मौनता भन्दा पनि यसलाई नेपाली काङ्ग्रेसले के प्रिन्सिपल्ली अडान राखेको छ भने जो माथि जे दोष लागेको छ त्यो क्लिन चिट ल्याउने त्यही व्यक्तिको हो र यो विषयवस्तुमा नेपाली काङ्ग्रेसले व्यक्तिगत सहयोग र सद्भाव राख्नु स्वाभाविकै हो, तर संस्थागत रूपले कसैको विषयमा बोल्नु उचित होइन र त्यो किसिमको क्लिन चिट सम्बन्धित व्यक्तिले लिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा भएको हुनाले शेरबहादुर दाईको विषय मात्रै होइन, धेरै व्यक्तिहरू हिजो खुमबहादुर दाई, हिजो गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले लगायत धेरै राजनेताहरूलाई चार्ज लाउँदा पनि पार्टीले कुनै विशेष अन्य पार्टीहरू जस्तो सडकमा उफ्रिने काम गरेन। त्यसकारण व्यक्तिगत लोकतन्त्रको सबभन्दा ठुलो विशेषता भने नि व्यक्तिमाथि लगाएको आक्षेप व्यक्तिले नै क्लिन चिट लिने हो भन्ने नेपाली काङ्ग्रेसको मान्यता अनुरूप त्यो अहिले पनि त्यही अनुसार गरे हो। सद्भावपूर्ण सहयोग र सम्मान गर्न पर्ने ठाउँमा पूर्व पार्टी सभापति शेरबहादुर दाईलाई काहीँ कतैबाट कुनै आँच आउने कुरो आउँदैन। शेरबहादुर दाईले पनि यो विषयवस्तुमा, उहाँको विषयवस्तुमा जे उठान भइरहेछ अहिले अदालतले सम्मानपूर्वक उहाँको जुन निर्णय गर्यो त्यस्तै अन्य विषयवस्तु उठान छ भने पनि त्यसको क्लिन चिट लिने काम चाहिँ सम्बन्धित व्यक्तिकै हो भन्ने मलाई लाग्छ।
शेरबहादुरजी हुनुहुन्छ चाहिँ कहाँ त अहिले? किन यसरी भागेको? पार्टीको सभापति भएको व्यक्ति अनि 5 पटक प्रधानमन्त्री भएको व्यक्ति फरार हुने भने यो त लाजमर्दो भएन।
होइन, शेरबहादुर दाई पार्टी सभापति म सम्मान गर्छु, उहाँ भाग्ने मानसिकता र भाग्ने व्यक्तित्व होइन। उहाँ उपचारको सिलसिलामा विदेश जानु भएको छ, मलाई लाग्छ छिटै नेपाल आउँदै हुनुहुन्छ। त्यसकारण उहाँले 60औँ हिउँद लोकतन्त्र, प्रजातन्त्र, विधिको शासन, कानुनी राज्यको लागि लडेको मान्छे अहिले साना तिना झिना मसिना कुरामा उहाँ आत्तिने पनि हुन्न, मात्तिने पनि हुन्न। त्यस कारण उहाँ मलाई लाग्छ यथाशीघ्र छिटो देशमा आउनुहुन्छ र आफ्ना कुरा प्रष्ट जनता समक्ष राख्नुहुन्छ। अदालतले नि जुन किसिमले राजनीतिक हत्कण्डा केही तत्त्वहरूबाट भएको थियो, अदालतले उहाँलाई मार्ग प्रशस्त गरेको छ। त्यस कारण छिटै उहाँ देश आउनुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई एउटा यो कथन भनाइ हो, रस्सी जल गई ऐठन नगई भन्छ क्या।
हजुर
जसो डोरी हुन्छ त्यहाँ एउटा गाँठा हुन्छ क्या, आगोले जलिसक्यो त्यो समात्दाखेरि चाहिँ झ्याप्प जान्छ, तर यसो गाँठो नै छ जस्तो देखिन्छ क्या यसो हेर्दाखेरि।
हजुर, जलिसक्यो। हो,
काङ्ग्रेस चाहिँ त्यही अवस्थामा छ जस्तो लाग्छ। यसो तपाईँहरूको बुझाइ, काङ्ग्रेसका अहिले पनि नेताहरूको त्यो हुङ्कार सुन्दा समाप्त भइसक्यो, आधारै चट, काहीँ केही छैन, तपाईहरुका विद्यार्थी युनियन चट, तपाईहरुका ट्रेड युनियन चट, तपाईहरुका संरचना गाउँ तहदेखि माथिसम्मको चट, जति क्रियाशील सदस्य छन् त्यति त भोट पनि पो नझर्ने अवस्थामा काङ्ग्रेस पुगिसकेका रहेछ। अस्ति खुलेको जसले 7 साल बुझ्दै बुझेन, अनि पञ्चायतलाई पनि देखेन, अनि 46 को आन्दोलनमा पनि सहभागिता जनाएन, जन्मेकै थिएन सायद, किनभने अब 36 वर्षको तन्नेरी त प्रधानमन्त्री भइसक्यो। अनि 62-63 कोमा पनि उसले देख्दै देखेन, आकस्मिक आयो स्वाहा बनाइदियो। कम्युनिस्ट हेरेको हेरे, भागेको भागै। अब खड्गप्रसाद ओली ठुल्ठुलो कुरा गरिरहेको थिए, प्रचण्ड गर्दन फुलाएर अमाने माने भनिरहेको थिए, तपाईँहरू त्यही भ्रममा हुनुहुन्थ्यो। समाप्त भइसक्यो, यहाँ अर्को ठिटाहरूले खाइसके, तपाईँहरू अझै हाम्रो इतिहास त कस कसको थियो त्यो सिद्धिएर कहाँ पुगिसक्यो। अब के यो त ठ्याक्क सान्दर्भिक भएन भने, यो रस्सी जल गई ऐठन नगई भएन।
यसो होइन, यसो तपाईँले भने मिल्दैन। नेपाली काङ्ग्रेस तपाईँले भने यत्रो बाढी आउँदा जुन किसिमले निर्वाचन भयो, जुन किसिमले यो निर्वाचनभित्र देशी विदेशी तत्त्वहरूको समावेशबाट यो रिजल्ट निस्क्यो, जुन तत्त्वले 23 गते आन्दोलन गरे देशको लागि जेनजी भाइहरूले एउटा लोकतान्त्रिक पद्धति र भ्रष्टाचार विरुद्ध यो सामाजिक सञ्जाल ब्यान्डको अन्त्य भनेर अगाडि बढेको आन्दोलन 24 गते जुन तत्त्वले यो देश जलायो नि, त्यही तत्त्वले यो निर्वाचनको सेवा पनि खेल्यो। हामी नेपाली काङ्ग्रेस, तपाईँलाई मैले अहिले भनिरहेको छु, नेपाली काङ्ग्रेस यस्तो विषम परिस्थितिमा पनि हामी 82 ठाउँमा सेकेन्ड पोजिसनमा छौँ। र सुन,
सेकेन्ड भएर के हुन्छ सर, लड्न गएको अब टिक्न दिएन। मैले जित्न त जित्थेँ तर मलाई टिक्नै दिएन, पछाडि हाल्यो भने जस्तो भएन भने,
यसो यसलाई हामी अहिले पनि
खुट्टा टेक्न दिएन, जित्न त म जित्थेँ जस्तो भएन, दोस्रो भएर के हुन्छ
नेपालको इतिहासमा 15 सालदेखि आजसम्म पनि कहिले पनि सेकेन्डभन्दा थर्ड भएका छैनौँ। र हाम्रो जनमत अहिले पनि जस्ता तस्तै छ। हाम्रो जनमतलाई हामीले एउटा समेटेर जसरी लानुपर्ने हो त्यो लान सकेनौँ। त्यो भावनाले लोकतान्त्रिक शक्तिको नाममा नेपाली काङ्ग्रेस अहिले पनि बलियो छ। तपाईँले आजको 2 वर्षपछि तपाईँको म यसै कुरो गरौँ भन्यो भने तपाईँले भने ठिक, यो देशको संरक्षण गर्न सक्ने शक्ति यही नेपाली काङ्ग्रेस मात्रै छ। राष्ट्रियताको पक्षमा होस् अथवा प्रजातन्त्रको पक्षमा होस् अथवा समन्वय गर्न सक्ने क्षमताको विषयमा होस्, नेपाली काङ्ग्रेस मात्रै त्यस्तो शक्ति हो। क्षणिक रूपमा काहीँ कमी कमजोर भयो, यो सकियो नाच्यो भनेर भन्ने भाष्यलाई हामी नगरौँ भन्ने मात्रै मेरो भनाइ
सर? तपाईँले देशी विदेशी शक्ति भन्नुभयो, काङ्ग्रेसले हतियार उठाएको तपाईँलाई सम्झना छ कि?
छ।
हतियार कहाँबाट आयो, काङ्ग्रेसका नेताहरू कहाँ बस्थे सम्झना छ कि? म छुचो भएर किन बोलौँ? कम्युनिस्टहरू कहाँ बस्थे, उनीहरूका आदर्श को थिए, मैले सम्झाउनु पर्छ परेन तपाईँलाई, किन तपाईँ बुझ कि मानिस। 12 बुँदे दिल्ली सम्झौता सम्झाउनु परेन, 7 सालको पनि दिल्लीमै भएको थियो त्यो पनि सम्झाउनु परेन। अनि 45 सालमा भारतले पञ्चायत फाल्न नाकाबन्दी लगाइदिएकोमा काङ्ग्रेसले गौरव गरेको त्यो पनि सम्झाउनु परेन। अनि तपाईँहरू नै आशीर्वाद दिने विदेशी प्रभुको, अनि यसलाई यिनको यो विद्रोहलाई जनविद्रोह, युथहरूको जो विद्रोह थियो जसले तपाईँहरूले स्थापित गरेको गणतन्त्रलाई त खाडलमा फालिदिइसकेका थियो, यो संविधान त सिद्ध्याइसकेका थियो। सुशीला कार्कीले यसो घुमाएर तपाईँहरूको सेवा गरिन् अलग कुरा हो, नत्र त्यस बेला चाहेको भए कसैको बाउको केही दैया चल्थ्यो र अर्को कोर्समा राजनीतिलाई लैजान चाहेको भए त यो किन यसो भनेको? जो मानिस हामीले यसो हेर्दा त युवाहरू आए, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि प्रशासनिक अड्डा, ठुला पार्टीहरूका हेडक्वार्टर, पार्टीका ठुला नेताहरूका घरहरू, अनि तिनलाई सहयोग गर्ने व्यापारीहरू डाङडुङ पार्दै सिद्ध्याइदिए, तिनका कारण हाम्रो यो अभिगत भयो भनेर अब हामीले देख्दा त त्यही देख्यौँ।
विदेशी त कोही देखिएन, सुनिन्छ दक्षिण र उत्तरलाई त सूचना समेत थिएन। ओहो यो तहमा गइसकेका रहेछ हाम्रा जासुसहरू, के हेरेर बसे बेचियाहरूलाई भनेर अहिले त्यो भत्ता सत्ता नै कटौती भएर रुवाबासी छ त्यस्ता यहाँ भएका ती खुफियावाला जासुस भन्छ नि, त्यसको तिनकै हविगत छ भन्छन्। अब हामीले हेर्दा त त्यस्तो देख्छौँ बाहिरबाट, तपाईँले होइन देशी विदेशीले भन्दा किन भन्या
सुन्नु न, तपाईँले बीपी कोइरालाले 2033 सालमा राष्ट्रिय मिलमिलाप नारा लिएर आउँदाखेरि तिम्रो रानीभन्दा मेरो राजा ठिक भनेर आएको तपाईँलाई इतिहास छ।
हो, नीति लिएर आउनु हो। ठिक हो, ठिक हो।
यही पार्टीका हामी शिष्य हौँ। हामी राष्ट्रियताको विषयमा सबभन्दा पहिला ठुलो राष्ट्रियता अनि प्रजातन्त्र, राष्ट्रियता नभइकन प्रजातन्त्रको पनि अर्थ रहँदैन भन्ने सोच र शैली भएका समूहबाट दीक्षित समूह हो हामी। त्यो भावनाले तपाईँलाई मैले नेपाली काङ्ग्रेसले कहाँबाट सञ्चालित के सञ्चालित भन्दा पनि जहिले नै सिद्धान्त, नेपाली काङ्ग्रेसको सिद्धान्त 2012 सालमा सुवर्ण शमशेर अध्यक्ष सभापति हुँदा वीरगन्जमा जुन सिद्धान्त पास गरेको थियो त्यही सिद्धान्तले अहिले गगन थापाजीले पनि पार्टी सभापति हुनुभएको छ। त्यसकारण हाम्रा सिद्धान्त विचारमा कुनै विभेद छैन, अलमल छैन। अहिलेका साथीहरू आउनु भएको छ, उहाँलाई स्वागत छ, शुभकामना छ। 5 वर्ष यो नेपाली जनताले दिएको म्यान्डेटले देश विकास गरून्, नवनिर्माण गरून्, त्यसमा हामी प्रतिपक्ष भएर काम गरेर बस्छौँ। तथापि मर्निङ सोज the days देख्नु भयो होला नि। त्यसकारण जुन किसिमले जुन भाँडाबाट छनक देखिन्छ, एउटा पार्लियामेन्टमा एउटा प्रधानमन्त्रीलाई आइजो न जवाफ दिएन, संसदबाटै प्रधानमन्त्री बन्छ र प्रधानमन्त्री पार्लियामेन्टको अभिन्न अङ्ग हो प्रजातन्त्रमा।
बिहानले दिउँसोको छनक दिन्छ।
तपाईँलाई म इतिहास भनौँ, इन्डियाको प्रजातन्त्र नेहरूले पार्लियामेन्ट एक मिनट नै छाड्नुहुन्थेन, पार्लियामेन्ट सुरु हुनुभन्दा अगाडि पुगिसक्नुहुन्थ्यो र प्रत्येक पार्लियामेन्ट मेम्बरले बोलेका कुरा उहाँ आफै लेख्नुहुन्थ्यो र जवाफ दिनुहुन्थ्यो। श्याम प्रसाद मुखर्जी भन्ने एउटा बौद्धिक लेभलको 30 वर्ष संसद भएको संसद हुनुहुन्थ्यो, उहाँको जवाफ उहाँको टिप्पणी उहाँ आफै गर्नुहुन्थ्यो। अहिले संसदमा रुवाबासी छ, के को लागि भन्दाखेरि ए संसदले बोलेको कुरा जवाफ देऊ न, आफ्नै नीति तथा कार्यक्रम भनमा उपस्थित भइदेऊ न भन्दाखेरि यो राजनीति संस्कार संस्कृत हो, यसले लोकतन्त्र स्थापित गर्छ होइन। त्यसकारण तपाईँले क्षणिक आवेशमा सबै चिज हुनसक्छ। अहिले सडक देख्नु भएको छ नि, सडकमा आम जनताको कोलाहल, महँगी, पेट्रोलको अभाव, आर्थिक मन्दीदेखि लिएर सबै चिज जनताले हिजो स्वयं अहिलेको अर्थमन्त्रीले हिजोको 10 वर्षको श्वेतपत्र निकाल्दा त भन्नुभयो नि, भए त गर्छ नि, केही न केही उन्नति त भएको छ नि, बोले जस्तो सबै चिज होइन। त्यस कारण
तपाईँहरूले पठाइदिएको मान्छे अर्थमन्त्री भएको छ, खुसी हुनुहोस् न, काङ्ग्रेसकै हो।
ठिकै छ, होइन खुसी त होइन, खुसी त
तपाईँहरूले बनाइदिएको मान्छे नेता भयो त के?
होइन, खुसी त म यो मानेमा छु। हेर्नुहोस्, यो 2/3 सरकार पूर्ण सफल भयो भने उनले उठाएको मुद्दाहरू कार्यान्वयन गर्न सक्यो भने यो देश बन्छ। यो देश भन्दाखेरि म पनि भन्छु नि, यो देशको नागरिक हो नि, म खुसी हुनु स्वाभाविकै हो। यदि ऊ असफल भयो भने उसले हिजोको आफ्ना प्रतिबद्धता कायम गर्न सकेन, काम गर्न सकेन, ऊ असफल भयो भने पार्टीभित्रको प्रतिपक्ष त मै हुँ नि, मै सफल हुने हो नि। त्यस कारण म त के भन्छु, दुइटै हातमा लड्डु, नेपाली काङ्ग्रेसको लागि दुइटै हातमा लड्डु म जस्तो मान्छेलाई। त्यसकारण मेरो तपाईँलाई विनम्र अनुरोध, होइन होइन होइन, उनीहरू सुन न, होइन, उनीहरू सबै उनीहरूले भने जस्तो भयो भने उनीहरूले देश बनाउँछु भनेर आयो नि।
उनीहरू बिग्रिन्छन् अनि हामीलाई भाग आउँछ भन्न खोज्या, हाम्रो पालो आउँछ भन्ने काङ्ग्रेस कम्युनिस्ट अहिले पनि सोचिरहेछ।
हिजो 30 वर्ष लुटे, हामीले लुट्न पाउनुपर्छ भनेर आएन। 30 वर्ष हामी बनाउँछौँ भनेर आयो नि, 37 वर्ष बनाऊ, देश भन्दाखेरि त देशभित्र त म पनि छु नि, म पनि बन्छु।
37 वर्ष सर
उहाँले बनाउन सक्नु भएन नि, राजनीतिक हिसाब किताबले प्रतिपक्ष त हामी हौँ, हामी फेरि जनता कहाँ जान्छौँ? यिनीहरूले यस्तो अन्यल गरे, त्यस कारण हामी हौँ।
चुनावमा अब स्थानीय तहको चुनावमै फेरि हुरी बतास आउने, तपाईँहरू त सबै सिद्ध्याइदिने भयो।
हामीले मात्रै
केन्द्रमा स्वाहा, अब स्थानीय चुनाव गराउँछन्, प्रदेश खारेजै गर्ने कुरा गरिरहेछन्, प्रदेश संरचना आवश्यकै छैन, यो घाँडो। 884 जना सांसद, 884 जना सांसद, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभाको गरेर यत्रो किन पाल्ने भन्न थालेका छन्। अब तपाईँहरूलाई त एकपछि अर्को थिलथिलो स्वाहा नै बनाउने भए।
सुन्नु न, सुन्नुहोस्, तपाईँलाई के भने काङ्ग्रेस 100 दिन चुप लाएर बस्ने हो, उसको सिद्धान्त हो। त्यति सुन, त्यति त्यति सुन, त्यति त्यति सजिलो छैन।
अब यत्रो मुसा जस्तो भइसक्यो पार्टी नै, ख्याउटे सुके नाच लागे जस्तो। अनि
यो संविधान, यो विधान, यो परिस्थितिलाई रातारात परिवर्तन गरेर नौलो चिज गर्छु भनेर दिवा स्वप्न नदेखि हुन्छ कसैले पनि।
अब ठिटाहरूसँग भिड्ने त भने बुढा पार्टीहरू, बुढाहरू 80-80 पुगेका मानिस, यो 35, 36, 25 वर्षका मान्छे मन्त्री भइसके।
हेर्नुहोस्, सुन्नु न, ठिटा सुन, होइन तपाईँलाई कहिलेकाहीँ देखिन्छ भनिन्छ नि, खुट्टी हेरी चाल पाएँ भने नि, अहिलेको 35 वर्षका भाइहरू कसरी संस्कार, कसरी संस्कृति, कसरी समन्वय, कसरी मेल, कसरी सम्मान गर्नुपर्छ भन्ने काहीँ केही चिज रहेछ?
खोइ तपाईँहरूले एउटा कुरा किन नबुझ्या भने बालेन्द्र शाह भनेको नयाँ म्यान्डेट अनुसार आएको, त्यो रामचन्द्र पौडेल भनेको तपाईँहरूले बनाइदिएको राष्ट्रपति हो क्या, तपाईँहरूको नेता हो के? उसले काङ्ग्रेसको त्यो पाएको मान्छेलाई ग्रहण गर्न अस्वीकार गरेको हो कि? कस्तो नबुझेको भने सेवा अर्थात् जुन अहिले बालेन्द्र शाहको नेतृत्वको जुन सरकार छ, जुन नयाँ पुस्ता छ, त्यो पुस्ताले त्यसको नेतृत्व रामचन्द्र पौडेलले गर्न सक्दैन, आदर्श हाम्रो रामचन्द्र पौडेल हुन सक्दैनन् भनेर तपाईँहरूलाई लाग्दैन?
सुन्नु न, राजनीतिमा के हुन्छ भने
उनले त्यस कारण दुत्कारेको जस्तो लाग्दैन भने?
सुन्नु न, एउटा जिम्मेवार मान्छेले जिम्मेवारीमा रहँदासम्म गैर जिम्मेवारी काम गर्नुहुन्न।
अनि रामचन्द्रजी चाहिँ नयाँ म्यान्डेट आएपछि अब मलाई चाहिँ अलि अप्ठ्यारो पर्यो, म प्रति वितृष्णा भयो, मैले सम्हाल्न सकिनँ, भदौ 23देखि 26 बिचमा म भागेँ, लुकेरै बस्नु पर्यो सैनिक क्याम्पमा, म उपस्थित दर्शाउन सकिनँ, अर्को प्रधानमन्त्री भाग्यो, ऊ त जेल गयो भनेर नैतिक हिसाब चाहिँ उहाँमा लाग्दैन रामचन्द्रजीमा चाहिँ?
रामचन्द्र सुन्नु न, त्यो चाहिँ नैतिक हिसाब किताबको कुरो उठान गर्नुहुन्छ भने सडकमा 72 जना मर्दाखेरि वर्तमान प्रधानमन्त्रीज्यू कहाँ जानु भएको थियो? उहाँ पनि लुकेरै बस्नु भएको थियो। उहाँले पनि देशमा त्यो किसिमको ध्वंसात्मक काम हुँदाखेरि सिंहदरबार रामचन्द्र पौडेलको पनि होइन, त्यो सिएनसी सिगदेलको पनि होइन, त्यो तमाम नेपाली जनताको हो। त्यो बेला तत्कालीन अवस्थाको जिम्मेवार मान्छे मेयर हो, मेयरले जिम्मा लिन पर्छै पर्दैन।
तपाईँहरूको सत्ता असफल भएको के?
त्यसकारण
तपाईँहरूले राज्य सञ्चालन गर्न, मैले तपाईँहरू भनेको काङ्ग्रेस र कम्युनिस्ट असफल भएको हो, तपाईँहरूको विरुद्ध विद्रोह भयो, तपाईँहरू सकिएको हो क्या त्यस बेला?
हो होइन माने हो सुन्नु न, मलाई एउटै मात्रै तपाईँ जस्तो मिडियाले म के अनुरोध गर्छु भने मैले धेरै बौद्धिक लेभलको साथीहरूसँग बसेर छलफल गर्दाखेरि एउटै चिज भनेको छु।
भन्नु त
23 गतेको घटना हामीले आत्मसात गऱ्यौँ। जेनजी भाइ यङ जेनेरेसनले राखेको माग 100% ठिक हो। 24 गते 2 बजेदेखि 4 बजेसम्म देशव्यापी रूपमा आगो लाउने शक्ति कुन हो, कहाँबाट सञ्चालित हो? तपाईँ जस्तो मिडिया, म जस्तो दुई अक्षर पढेका र आम मान्छेले इन्भेस्टिगेसन गर्न पर्ने छ कि यो विषय वस्तु हो, यो विषय।
होइन, त्यो त बुझेँ, कि अनि त्यस्तो बेलामा प्रधानमन्त्री भाग्ने, राष्ट्रपति भाग्ने भने मन्त्री भाग्ने त अनि जलेको बेलामा
अनि तपाईँको सुन्नु न, सुन, तपाईँ र म जस्तो मान्छे, म अहिले झन्डै 67-68 वर्ष भएँ। नेपाल भारतको सम्बन्धमा, नेपाल चिनको सम्बन्ध सदा सर्वदा सिङ्गो चिन भनेर बस्ने हामी। त्यो बेला टिओबी भनेर कहाँबाट आयो? त्यो बेला तत्कालीन सरकारलाई चाहिँ दलाई लामा अनि दलाई लामाका व्यक्तिहरूले बधाई र शुभकामना दिन किन पर्यो? यी सबै चिज तपाईँहरूले किन यी सबै चिज हामीले होइन होइन होइन, मैले त एउटै चिज मैले भन्न पर्दाखेरि कसैलाई दोष नदिकन हामी नेपालीले इक्विडिस्टेन्समा राख्नुपर्छ दुईवटा देशलाई र अरू विदेशीहरूलाई हामीले भ्रातृत्वको हिसाब किताबले सहयोग लिने, हाम्रो हैसियत अनुसार सहयोग लिने र सम्मान गर्ने हो।
के चिनलाई उक्साउन खोज्या तपाईँहरूले? चिनियाको खिलाफमा छ भनेर उक्साउन खोजे?
हामी कुनै पनि देशको नन एलाइन पोलिसी छन्, असंलग्न परराष्ट्र नीति अनुसार सबै देशलाई हामीले समन्वय हिसाब किताब लिएर जान सकेनौँ भने तपाईँको र म अहिले यहाँ बोल्दा बोल्दै हामी जति ठुलो कुरो गऱ्यो नि हाम्रो टाउकामा ठुलो तरबार झुन्डिरहेको छ, त्यो तरबार कुन दिन खस्छ थाहा छैन।
सर, जुन अवस्थामा तपाईँहरूको पार्टी पुगेको छ नि, नेतृत्वप्रति जुन नकारात्मक धारणा विकास भएको छ आम मानिसमा, त्यो अब कसरी तपाईँहरूको पार्टी ठुलो होला बताउनुहोस् त?
हजुर हजुर,
कार्यकर्ता कसरी बचाउनुहुन्छ? अब लाइन लागे जस्तो छ, नेताजीहरू पक्राउ पर्नेमा, सम्पत्ति शुद्धिकरणदेखि लिएर कैयौँ काण्डमा मुछिएका छन् काङ्ग्रेसका कैयौँ नेताहरूका नाम लिन्छन्, अनि एकपछि अर्को तपाईँहरूलाई सहयोग गर्ने व्यापारीहरू त्राइमामको अवस्थामा छन्। यो कसरी चल्छ अब?
सुन्नु, यसो हो, तपाईँले भने जस्तो केही सङ्कट, केही हामीमा केही आक्षेप लागेको छ होला, हामी त्यसलाई चिर्दै एउटा शुद्ध चरित्रवान नैतिकता भएको सङ्गठनमा नीति नियम र विधान कार्यक्रम सहितको सङ्गठन अगाडि लिएर जान्छौँ। हामीलाई आजको आजै नेपाली काङ्ग्रेसलाई आजको आजै सत्ता चाहिएको छैन, आजको आजै सबै चिज चाहिएको छैन। विचार स्थिरता आओस्, त्यो विचारले राष्ट्रलाई निर्देशित गरोस् भन्ने मात्रै हाम्रो धारणा हो। त्यसकारण हामी न आत्तिएका छौँ न हामी मातिएका छौँ, हामी गतिशील रूपले आफ्ना कार्यक्रम लिएर अगाडि जान्छौँ। र यही नेपाली काङ्ग्रेस किन नेपाली काङ्ग्रेस भोलि शक्तिमा पुग्छ, जनताले विश्वास गर्छ भने यसका विचार, यसको
जनताले विश्वास गरे, विश्वास त नगर्ने भइसक्यो।
सुन्नु न, यसको अतिवादी सोच छैन, यो एक्सट्रिमिस्ट होइन, यो मध्यमार्गी पार्टी भएको हुनाले सबैलाई समन्वय गरेर जान्छ होइन।
अनि कहाँ मध्यमार्गी माओवादीसँग चुनावी तालमेल गर्ने, माओवादीसँग सरकार बनाउने, अनि दुई ठुला दल मिलेर सरकार बनाउने, सिन्डिकेट कायम गर्ने, सबै ठाउँमा बर्मलुट गर्ने, कहाँ मध्यमार्गी भने?
त्यही हो। सुन्नु न अहिले सुन्नु, यो
यो त पाएदेखि खाने, कम्युनिस्ट हुने, कहिले कहिले काङ्ग्रेस हुँ भन्ने, लुट्ने।
होइन, तपाईँले भने यो त्यो परिस्थिति भयो नि त। हामीले विशेष अधिवेशन भयो, विशेष अधिवेशनले एउटै चिज गर्यो, के गर्यो भन्दा हामी कुनै पनि पार्टीसँग एलायन्स नगरिकन निर्वाचनमा जान्छौँ, काङ्ग्रेसले काङ्ग्रेसको भोट हाल्न पाउने परिस्थिति सिर्जना गर्छौँ भनेर कोहीसँग एलायन्स गरेन। त्यति मात्रै होइन, पार्टीभित्र 2 दिनको बिचमा जसरी टिकट वितरण गर्यो त्यहाँ टिकट वितरणमा काहीँ कतै ठुलो विभेद भएन। त्यसकारण यी यस्तै चिजले भोलि टिकटै लिने, संसदमै चुनाव लड्ने, प्रदेशमै चुनाव लड्ने अथवा स्थानीय चुनाव लड्ने व्यक्तिहरू पनि क्रियाशील साथीहरूको समन्वय र उनीहरूको अनुमोदनमा मात्रै चुनाव लड्ने परिवेश सिर्जना गर्ने भन्ने पार्टीको नयाँ विधि विधान र झन्डै झन्डै 10 देखि 20% यौन केटाहरू, 20-30 वर्ष ननागेका यौन केटाहरूलाई केन्द्रीय कार्य समितिमा ल्याउने भन्ने किसिमको नयाँ नीति र योजना छ नेपाली काङ्ग्रेस। त्यति मात्रै होइन, हामी ट्रेडिसनल शक्तिहरूलाई पनि हामी राष्ट्रमा यही शक्ति मात्रै एउटा सबैलाई सङ्गठित लिएर जान सक्छ भन्ने भास दिएर अगाडि बढ्ने क्षमता त्यो नेपाली काङ्ग्रेसमा छ। त्यस कारण नेपाली काङ्ग्रेस
के कोर्स करेक्सनको बारेमा नि सोच्नु भएको छ त?
होइन, पार्टीभित्र छलफल हुन्छ, संविधान परिवर्तन अथवा संशोधनको विषय आएपछि सबै चिजहरूको छलफल त हुन्छ नि, हुनुपर्छ, स्वाभाविकै हो।
यसको अर्थ
हिजो हिटलरको पालामा हिटलरको विषयमा त अहिले जर्मनमा छलफल हुन्छ भने यहाँ हुँदैन भन्ने छैन नि। त्यस कारण हामी सबैले सबैलाई सङ्गठित लिएर जान सक्ने, भोलि रासोपाभित्रका साथीहरूलाई पनि संरक्षण कसैले गर्न सक्छ भने यही काङ्ग्रेस भन्ने पार्टीले मात्रै सक्छ। हेर्नुहोस्, ठिक छ, सुन्नुहोस्, सुन, म नटिकौँला, शेरबहादुर दाई नटिकौँला, एउटा जेनेरेसनले त लिएर जान्छ नै।
काङ्ग्रेस टिके, काङ्ग्रेस बाँचे, हेर्दा त सिद्धिला जस्तो छ अब। हस्, धन्यवाद सर।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केदार नरसिंह केसी, केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।